मुन अफिसियलको लागि चन्द्र मगरको प्रस्तुति।
हाँसी हाँसी म त आएको सबलाई हँसाउन, हाँस्नु पर्छ आज भोलि ज्यानलाई बचाउन। कहिले भन्छ चोर, कहिले गर्छ सोर, बुढो बाले खोल्छन् सधैँ चोरभित्रको पोल। बस्दा बस्दा थाकिसके लास्टै भयो बोर बोर। आहोइ अङ्गुर चोर, आहोइ अङ्गुर चोर, अङ्गुर चोर।
बल्ल बल्ल रुममा आएँ। कस्तो गर्मी हो माथि। अब के गर्ने हो र, मजाले बसेर पुग्न के छ र, एक्लै भए पनि किरासिरा खाएर चित्त बुझाउनु पर्यो। अब के गर्नु होइन, कस्तो खालको किरा दिएछ म।
आज यो बुढोले एक्लै बसेर के पो खाँदैछ हौ? ए बुढा, के गर्नु भएको हँ एक्लै बसेर?
ओए, को हो त फेरि? को बोल्ने हो त?
हे नै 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 भन्दिनँ म यति छिटै। यति सजिलै म कहाँ भन्छु र? खुब मलाई चोर चोर भनेर भन्छौ नि, जहिले पनि जहाँ भेट्यो चोर भन्छौ नि। अब म यति सजिलो कहाँ भन्छु र त्यो कुरा? कति राम्रो कुरा छ, बुढोले सुन्यो भने बुढोले मक्खै हो क्या। तर म भन् ल ल बुढा, खुब हतार भएको छ होइन, अहिले भन्दिनँ म। अस्तिको रिस त म कहाँ त्यसै भुल्छु र, पछि भन्छु तिमीलाई। यो एकदम इम्पोर्टेन्ट कुरा छ, अर्को भागमा भन्छु म, आज भन्दिनँ। ओके, आजलाई चाहिँ बाई बाई, मजाले खाइयो, धन्यवाद। बुढो कदिङ जस्तो।
किनभने गयो त ए बाबा, होइन, आखिर त्यस्तो के चाहिँ कुरा रहेछ र हो? अब होइन, यो नेपालमा पनि कति साह्रो घटना घट्यो, समाचार हेऱ्यो त्यस्तै छ, कताको घटना, कताको काण्ड, हत्या।
होइन हजुरबा, एक्लै बसेर के सोच्दै हुनुहुन्छ?
होइन, नेपाल सरकारले पनि के हेरिरहेको छ यहाँ? खालि नेपालको नक्सा समेत बेच्न थाल्यो। अब नेपाली जनताहरू कसरी बाँच्छन् होला? ए बाबा, हामी जस्तो बुढो भएपछि त झन् आजभोलिका कलियुगका बच्चाहरूको के हालत होला? राम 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 राम।
के गर्ने त हजुरबा, हाम्रो देशको हालतै यस्तै छ।
हो नि नातिनी, अनि तँ चाहिँ कता हिँडिस् नि अहिले यतिखेर?
ए म त यसो पारी गाउँबाट साथी आउँदैछिन्, लिन जान लागेको त साथीलाई।
ए ल ल हुन्छ, राम्रोसँग जा है नातिनी। अनि यहाँ सुन त, त्यो बाटोतिर साइलोलाई भेटिस् भने यसो हजुरबाले बोलाएछ भन्थ्यो है, त्योसँग अलि सल्लाह गर्नुपर्ने छ कि।
ल हुन्छ हजुरबा, अहिलेलाई चाहिँ म लागेँ है त।
ए पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
होइन, अङ्गुरे मामा गीत गाउँदै कता हो?
ओहो भान्जी, म त यस्तो गीत गाउँदै अब यसो गाउँतिर हल्लिरहेको नि, अनि तिमी चाहिँ कता कता कता?
हो र मामा, अनि हजुरले साइलोलाई देख्नु भएन यता कतै? ए म त तल साथी लिन जान लागेको।
ए त्यो साइला त्यो पर पसलतिर होला, किन र भान्जी?
ए माथि बाले भेटेपछि यता पठाइदिनु भन्नुभएको थियो त्यसैले।
ए ल ल हुन्छ भान्जी, तिमी चाहिँ जाऊ, तिमीलाई ढिलो होला होइन, म त्यो उसलाई चाहिँ साइलोलाई चाहिँ माथि पठाइदिन्छु, अहिले उता पसलतिर गएर पठाइदिइहाल्छु है त। तिमी चाहिँ जाऊ, तिमीलाई फेरि ढिलो हुन्छ भरे फर्किनलाई, सो तिमी चाहिँ राम्रोसँग जाऊ है त। ओके।
हस् मामा, अहिलेलाई चाहिँ म लागेँ है त।
अब त्यो साइलो पसलतिर छ कि छैन?
गाना त गाउनै पर्यो। हे पानको पात माया। ओहो साइलो, ओइ साइलो, कता हो तिमी हल्लिरहेको यार?
ओहो अङ्गुरे, म त यसो घुम्दैछु नि, किन र?
मलाई भान्जीले भनेको माथि हजुरबाले बोलाउनु भएको छ रे के तिमीलाई, त्यही भएर छिटो जाऊ रे। खै के काम हो त्यो त थाहा भएन, भान्जीले अघि भन्दै थियो एकछिन माथि जाऊ रे ल।
ए हो र, ल ल, त्यसो भए म गइहालेँ है त अङ्गुरे।
ओके ओके, ल ल, हुन्छ हुन्छ साइलो, राम्रोसँग जाऊ है त। अब आफ्नो त यस्तै हो, बिन्दास पार। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात।
होइन सोमी, के गर्दैछौ घरमा एक्लै बसेर?
के गर्नु र क्रिस्टी, यत्तिकै बसिरहेको घरमा, काम छैन आजभोलि।
हो र? अनि सुन न सोमी, आज यसो बाहिरतिर घुम्न जाउँ ल।
ए हुन्छ नि, जाने हो, तर एकछिन ल, थोरै काम छ मेरो।
ल ल, ओके सोमी, हस्।
होइन हजुरबा मलाई बोलाउनु भएको थियो अरे, किन होला हजुरबा?
होइन, त यहाँ बुढो बालाई एक्लै छोडेर कता चाहिँ जान्छस् हँ साइला? यसो बुढोबा घरमा एक्लै छन्। हेर नाति, आजभोलिको मौसम ठिक छैन, जमाना खराब छ, त्यसैले त चाहिँ अलि होसियार भएर हिँड। अस्ति भर्खरै त्यत्रो हाम्रो घटनाहरू घटिरहेछ, तँलाई थाहै छ के अरे? भर्खर भर्खर बाहिरदेखि आइरहेछस्, अलि राम्रोसँग विचार गरेर हिँड्न है। धेरै यता लखर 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 नघुम फेरि, बुझिस्? म बुढोको पनि अलिकति ख्याल राख्ने गर। घरमा तातो पानी तताएर यसो पानी सानी तताएर दिने कोही छैन, त एउटा नाति होस्, त पनि बाहिरतिर घुमिस् भने त कसरी म बाँच्दैन होला हेर नाति।
हजुरबा तपाईँले मेरो चिन्ता नलिनुहोस्, नलिनुहोस्।
ओहो होइन, यता दुई बाजे नातिको के कुरा हुँदैछ हौ यस्तो?
ओए, तँलाई हाम्रो जेसुकै कुरा होस्, तँलाई के को चासो हो? खुरुक्क बाटो लाग्यो, नत्र अहिले लौरोले फट्ट दिन्छु अहिले तँलाई। खुरुक्क बाटो लाग्यो, फट्टा मान्छे।
ए ल ल बुढो। अनि बुढो अस्तिको कुरा सुन्ने होइन? अस्तिको राम्रो कुरा क्या नसुन्ने? सुन्ने भए अझै मजा आउँथ्यो। के छ विचार, सुन्ने कि नसुन्ने?
ए भइगयो भइगयो, तेरो कुरा सुन्नु परेको छैन मलाई। अस्ति पनि ठगेर खाँदासम्म घिचेर लास्टमा त्यतिकै गइस्, अहिले पनि आएर झुट बोल्न थालेस्। तँलाई गइहाल यहाँबाट। ए बुढो मान्छेले त्यत्तिकै ठग्दो रहेछ बच्चा।
ए ल ल बुढो, ए नसुन्ने भए मैले के भन्नु, जबरजस्ती कर गरेर सुनाउने हो र? गएँ म। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मोटरसाइकल।
अब हेर न नाति, यो बच्चा एकदमै आफूलाई महान ठान्दो रहेछ। तर यो बच्चा चाहिँ एकदम गाउँको नम्बर 1 फटा हो, बुझ्यौ? यसको सङ्गत नगर्नु, डुबाउँछ यसले, डुबाउँछ, बेचेर खान्छ यो मान्छेले, त्यस्तो खालको छ। अस्ति हप्तामा आएर मलाई कम्ता दुःख दिएको थियो यसले, त्यही भएर यसको पछि चाहिँ कहिले नलाग्नु ल नाति।
हुन्छ हजुरबा, बरु तपाईँले आफ्नो ख्याल राख्नुहोला।
अब खाना पनि खाइयो, के गर्ने त? टिभी हेरौँ भने केबुल पनि गइरहेछ, कसरी दिन बिताउने हो खै, होइन? यसो न्युज हेर्नु पर्यो अब फेसबुकतिर, मोबाइलको फेसबुकतिर गएर यसो लाइभ हेर्नु पर्यो। उफ, होइन के के भइरहेछ हाम्रो देशमा आजभोलि? जाजरकोटमा अन्तर्राष्ट्रिय विवाहकै कारण एक युवकको लास भेरी नदीमा भेटियो। हाम्रो देशमा कहिले बलात्कार, कहिले हत्या, कहिलेको यो महामारी, कहिलेको सीमा विवाद, होइन के हुँदैछ हाम्रो देशमा? उफ, देशको हालत देख्दा पनि दिमाग तातेर आउँछ।
होइन हौ उमेशजी, के को एक्लै एक्लै कराइरहेको?
ए जलजला, के गर्नु र, हाम्रै देशको स्थिति हेरेर फेसबुकमा न्युज हेरेँ है, अनि एक्लै बरबराउँदैछु, कहिले हत्याकाण्ड कहिले बलात्कार, यस्तो देखेर दिक्क लागेर आउँछ। यस्तै न्युज हेर्दै बसिरहेको छु। अनि तिमी चाहिँ कता हिँडेको आज? हँ?
ए हो नि उमेशजी, म त यसो आज पल्लो गाउँतिर जान लागेको, सङ्गीताकोतिर।
ए ल ल, ओके, राम्रोसँग जाऊ ल।
ए ल ल, ओके उमेशजी, गएको है। होइन, यहीँ लिन आउँछु भन्थ्यो नि साथीले, कहाँ चिन्ता खै?
ओहो जलजला, तिमी आइसक्यौ? हेर न, म त तिमीलाई कुर्दा कुर्दा थकाइ लागेर पानी पिउन लागेँ।
के हो र साथी, म त आज बाटोमा यसो उमेशसँग बोल्दा बोल्दै हल्का ढिला भयो।
हस् साथी, अब घरमै जाउँ, बाँकी कुरा चाहिँ घरमै गएर गरौँला।